मर्निङ। अब चाहिँ हामी घरबाट फुजिसानको लागि चाहिँ रेडी भइसक्यौँ। म चाहिँ यहाँ घरबाटै यसरी ब्याग बोकेर ऊ त्यहाँ मेरो साथी आउँदैछन् अनि अरू पनि साथीहरू छन्। अब चाहिँ सिन्जुकुमा हामी गौरी गर्ने भेटेर जाने। हेलो गाइज, अब चाहिँ हामी कहाँ आइपुग्यौँ गाइज?
Shinjuku station.
Shinjuku station. हाम्रो दिदी चाहिँ बिहान कति बजी उठेर आउनुभयो?
म 5 बजीदेखि 5, ओ my God.
ल सविताको चस्माको रियाक्सन देऊ न त।
मेरो चस्माको रियाक्सन अलवेज सेक्सी बुढी हो।
बस चढ्ने ठाउँमा होइन त हामी। लगाऊ लगाऊ, आँखामा लगाऊ, आँखामा लगाऊ चस्मा त कहाँ हो?
कस्तो कस्तो, ओ my God, खायो सविताले।
ओ my God, sexy. हामी सबैजना अब यहाँबाट सुरु हुन्छ। यता आउनु न सबैजना भनौँ।
म के
के गर्ने के गर्ने हो?
अब अब फुजिसान जाने हो कि होइन?
तिमीले के हो?
हो। यहाँ चाहिँ हाम्रो बस आउँछ है त। हाम्रो बस चाहिँ यो हो है त। ल दिदी, अब फुजिसान रेडी हो? रेडी हो। सविता किन नि आउनु? खुसी ह्याप्पी भएर एक्सप्रेस दिइदेऊ तिम्रो वान एक्सप्रेस। ओके, तिम्रो पनि। Oh my god, I am so excited क्या।
ओके, ल।
ल बस टिकट रेडी गरौँ है त। Ticket ready, ready ticket. Okay. यो नि
ल,
सुत्ने होला हो।
ओके।
We are heading to Mount Fuji. We are so excited.
Hello hello.
किन भइरहेको?
Mount Fuji, guys, Mount Fuji. Guys, अब माउन्ट फुजीमा आएर कसले खान्छ भन्दाखेरि चाहिँ हामीले खान्छ मेखिन चटपटा। चटपट।
छ उ हालौँ अचारको, टिमुरको अचार हालिदिउँ यहाँ।
ए त्यो पनि मिठो हाल हाल खतरा मिठो
पिरो छ लास्टले, पिरो खाने भाइ चाहिँ
दिदी, कस्तो लागिरहेछ त फुजीसानको तल आएर चटपटे बनाउँदै गर्दाखेरि हजुरलाई?
होइन, तर योसँग अहिले खान चाहिँ पर्छ, अलिकति चाहिँ हालौँ अहिले।
खतरा रमाइलो लागिरहेछ।
एउटा उयो के अरे छुट्टै भिडियो बनाइदेऊ न चटपटे।
तिमीलाई कस्तो लागिरहेछ भन।
एकदम त्यत्रो पिरो त अमिलो धेरै हुन्छ।
सबै हाल्दै मैले।
चटपटे हो त अनि त्यत्रो अमिलो कसले खान्छ?
खतरा नेपाली वर्ड सुन्न पाएँ।
सविता सान, कस्तो लागिरहेछ तपाईँलाई?
हेलो, म कस्तो भइरहेछ? मलाई त हिरोइनै भएको छैन, थाहा छैन।
ठिक छ। हजुरको
प्लेट 4000 रुपिस।
आयो चटपटे आयो आयो फुजिसानमा चटपटे आयो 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 आयो।
आयो आयो,
मात्र रु 100, मात्र रु 100। आउनुहोस् आउनुहोस् फुजिसानमा चढौँ अनि चटपटे खाऊँ।
मैले हेर्नु लास्टै पिरो भयो यो है।
आउनुहोस्। धेरै चाहिँ नहाल है, फेरि पेट दुख्छ।
छाताभित्र को हुनुहुन्छ?
हे म हो चटपटेवाली। ओके गाइज, हामी कहाँ जान लागेको?
Mount Fuji.
Okay, are you guys ready?
Yes!
Yes, इकिमासो।
Jump jump.
हामी चाहिँ भर्खर भर्खर सुरु गरेका छौँ सबैजना चढ्नेहरू। ओ my God है, बाटो चाहिँ कस्तो छ, यस्तो छ है गाइजहरू। के कस्तो राम्रो भ्यू हो यहाँबाट हेर्नुहोस् त। कुन सहर होला त हौ यो? दामी छ ल। कहाँ पुग्यो भन्नाले चाहिँ अब हामी यहाँबाट चाहिँ अब हामी फुजिसानको टपमा पुग्नलाई चाहिँ 6 किलोमिटर बाँकी छ होइन। भर्खर कति बज्यो? 3:30। यो बाटो चाहिँ जाने है त, यताको बाटो गयो भने चाहिँ सेम होइन, स्टार्टिङ वेमै जाने।
चुखारे मस्त, म चुखारे मस्त।
नो स्याडअप त्यो कोचिरा दिने, कोचिरा यताबाट जाने हो है त। यस्तो कुरा चाहिँ गर्नु हुँदैन। यस I can do होइन, शब्द चाहिँ त्यो हुनुपर्छ है त गाइज।
ल हामी ल यहाँनिर
ओके, हामी
त्यो पनि।
भ्लगलाई मात्रै है त्यो जाँगर आएको गाइस।
बवाल रमाइलो गर्नेछौँ होइन। माथि गएर फोटो भिडियो खतरा खतरा खिच्नेछौँ होइन।
हेरौँ ल, हेरौँ ल।
अहिलेसम्म कहाँ हराएको कि यो बोली।
Oh my
यता हेर है, नजाऊ यता।
let's go guys. फुल्यो भमरा मेरो गीत स्टाइल मेरै आफ्नै ताल,
के अरे अहिले फेरि स्टार्ट गर्नु आएन क्या स्टार्टिङ।
लाली गुराँस फेरि।
लाली गुराँस
लाली गुराँस अचम्बरी चम्पा चमेली,
जे भने
हुन्छ हजुर म त नेपाली।
त्यो हो चाहिँ फेरि एकचोटि भन्नुपर्छ कि दुईचोटि?
आउँदैन, यही चेल्टी काटेर
तपाईँहरूको पर्फर्मेन्सको लागि धन्यवाद।
ल गाइस है, एक घन्टा बढी बढी लगभग लगभग हिँड्दाखेरि 800 मिटर हिँडेछ। अब यहाँ आउनु छ भने चाहिँ तपाईँहरू मजाले 24 घन्टा सुतेर आउनुहोस् है। आफू चाहिँ 24 मिनट सुतेर आएको भएर यस्तो हालत भयो। सबजना चाहिँ 6th station पुग्यो अहिले।
अहिले कति स्टेसन पुग्यो
हामी चाहिँ 6th स्टेसनमा छौँ। मवारी एकदम सुमोरी छ है, सुदुसी पनि छ। कोही फर्किरहनु भएको छ, कोही जाँदैछ है। ल यस्तो अलि नसुतेको बेला चाहिँ गाह्रो
कस्तो भयो रे दिदी? कस्तो हुँदैछ?
एकदमै रमाइलो भइरहेछ। आउनुहोस् है सबैजना जापान हुनेहरू चाहिँ पुरै घुम्नलाई।
उहाँलाई त बोयफ्रेन्डले फोन गरेको गरेको भएर अब त्यो कस्तो भइरहेछ तपाईँलाई?
बोयफ्रेन्ड पीडित कोही छ भने भ्याकेन्सी खुला छ।
नाम के हो अरे?
अघि त उहाँ लुकी लुकी फोन गर्दै हुनुहुन्थ्यो त होइन?
अघिसम्म लुकी लुकी फोन गरेको, अनि अलिकति माथि आएपछि ब्रेकअप भयो।
नेटवर्क नभएर ब्रेकअप हो क्या?
नेटवर्क नभएर ब्रेकअप भयो।
गाह्रो छ।
हाजिर हौँ है।
शान्तिको छ कि भन्नु?
ठिक छ
के भन्नु मेरो म्यासेज यति नै हो। अनि के भन्नु त, हिँड्न सजिलै छ, खानपान सुँगुर भएर हामी के अरे 1 घन्टामा 1 किलोमिटर हिँड्यो भने पनि छिटै पुगिने भएको भएर चाहिँ आराम गर्दैछौँ होइन।
ल, हो एकदम हो, धन्यवाद।
त्यही भने है।
यो चाहिँ हाम्रो झोला, यहाँ दिदी हुनुहुन्छ, एकदम रमाइलो भइरहेको छ।
6 घन्टा लाग्दो रहेछ है, 6 घन्टा लाग्दो रहेछ।
अनि यहाँ चाहिँ
एक घन्टामा 1 किलोमिटर भनेको 6 घन्टा।
तर एक फुट हुन्छ नि माथि उकालोवाला भयो भने चाहिँ टाइम लाग्दैन।
अब हामी चाहिँ 6th स्टेसनबाट चाहिँ मेरो नेतृत्वमा टोली अगाडि
भएन है गाइस, भएन।
मेरो नेतृत्वमा चाहिँ अगाडि बढ्दैछौँ।
नेतृत्व गर्ने मान्छेलाई डबल स्याउ गर्यो।
बाटो चाहिँ यस्तो छ गाइजहरू होइन। टोइलेट जान चाहिँ तपाईँहरूले ह्याकुएन पैसा चाहिँ बोकेर आउनुपर्छ। 5 स्टार होटलको लेभलको टोइलेटको सुविधा चाहिँ नखोजिकन आउनु होला, किनभने ओन्ली the only ह्याकुएन तिर्नुपर्छ है त। ओ my God, यस्तो तुवालो लागिरहेको। ए ओह्रालो झर्नेहरू यस्तो हुनुहुन्छ है, अनुहार चाहिँ देखाएको छैन। ए गाइज, 7th स्टेसनको बिचमा पनि पुगेको छैन, पुरै तुवालो राखेको। के भएर गाइज, सास फेर्न गाह्रो भएर?
सास फेर्न गाह्रो भयो।
हेर्नु, बहादुरी नेपालीकै छोरीहरू यस्तो भन्छन् है। अब के भन्ने,
मलाई के भएको छैन है गाइस, हेर्नु सबैलाई गाह्रो हुन्छ भन्ने हुँदैन। मलाई के भएको छैन अहिलेसम्म।
प्योर बहादुरको नि, अब बहादुर नि।
यस बहादुर
बाटो चाहिँ पुरै यस्तो छ। सबिता त अब सिरियसै भइसक्यो।
नसिकाउनु त यस्तो यस्तो गर भन्नु त गाह्रो गर्नु भन्छ होइन।
The weather of Fujisan, August 31 Sunday and 4:45 p.m., right?
नाच्न
4:45 भइसक्यो।
Yes, it's so cloudy.
guys, जाउँ गरम त उहाँहरूभन्दा अगाडि जाउँ।
Cloudy, look here.
Hi hello.
So कति अब यहाँबाट कति टाइम लाग्छ रे?
हेलो बच्चा 5 घन्टा
5 घन्टा, ठ्याक्कै 5 घन्टा लाग्छ गाइज।
थकाइ लाग्यो गाइस।
थकाइ लागेको भन्नु हुँदैन, we have to say we can do. See, yeah, okay, we can do. Okay, bye bye, see you. मान्छे देखाएको छ त गाइज? अह, देखेको छैन नि। नजिकको मान्छे पनि के देखेछ थाहा छैन। 5 पनि बजेको छैन यार, यस्तो छ गाइस। आम्मामा, ओ my God, यस्तो बाटो। ओइ, यस्तो बाटो, आमै दिदी, यस्तो बाटो, आमा।
आफू गीत बजाएर एक्लै एक्लै जान्छ भएन है।
गाइस, यहाँ चाहिँ होइन 5 मिटर अगाडिको मान्छेहरू पनि देख्दैन, यो पछाडि को हो पनि थाहा छैन मलाई। भोलि सुन्दा मात्र थाहा हुने होइन। मेरो अनुहार हेर्न सक्नुहुन्छ, म यहीँ 5 केजी घटे जस्तो लाग्छ है गाइस। मलाई डाइट गर्नुपर्छ नि जस्तो लाग्छ। ओ my God.
एक वर्षको
अब यो अफकोर्स यहाँबाट चाहिँ यहाँ चाहिँ रेस्ट गर्न नि मिल्दैन रे, यसले भनिरहेछ, यहाँ लेखिरहेछ यो do not rest भनेर। भगवान्, होइन यो बनाएको चाहिँ किन हो?
खायो भने मात्रै रेस्ट गर्न पाउँछ।
हो, के खायो भने मात्र रेस्ट गर्न मिल्ने। ओ 200 हो है यहाँ त, टोइलेट बसेको चाहिँ यहाँ चाहिँ 200 है।
झन् माथि गयो, झन् महँगो रहेछ टोइलेट।
सेभेन्थ स्टेसनमा आएपछि 200 लाग्दो रहेछ, पुगे जस्तो छ।
7th station पुग्यो।
फिफ्थ स्टेसनबाट स्टार्ट, कति बज्यो? 5:30।
कहाँ 5th? यो त 7th हो।
अच्छा, सेभेन्थ स्टेसनबाट
अनि यहाँ जानुपर्ने बाटो चाहिँ पुरा यस्तो छ होइन। मेन हाइकर ट्रेकर चाहिँ सविता सानो आजको। बा
ल अब लाग्यो।
ओके दिदी,
बेहोसै भएर ढल्ला जस्तो छ त मलाई
दिदी दिदी यता हेर्नु त, हेलो गरिदिनुहोस्।
हेलो।
यस्तो बाटो हिँड्नु पर्छ है, आउन
मलाई यति मात्रै हेर्नु
हेलो, म आउँछु।
तिमी पनि हिँड्दै हिँड्दै।
सविता सान बा माने सविता सान तपाईँलाई।
कसरी पोको बनाइदिनु म ठुलो तँलाई थाहा छैन अनि जे पाए त्यही नाइ।
कस्तो भइरहेछ त
सास फेर्न गाह्रो।
सविता सान? ल ठिक छ।
यहाँ चाहिँ हामी सेभेन्थ स्टेसनबाट उत्रेर खाने ठाउँमा दामी छ, उता पनि देखाइदिन्छु दामी।
खतरा छ है भ्यू चाहिँ यहाँको।
ल
अहिलेको लागि चाहिँ
अहिलेलाई चाहिँ अब बिस्तारै बिस्तारै देखाउँदै जान्छौँ। मासतिर चाहिँ पुरै बस्ने घर टोइलेटको 200 भनेर देख्ने क्या
यहाँ चाहिँ टोइलेट चलाएको यसरी 200 रुपियाँ पर्छ।
भाइ झर्नेला कर्नेला यसो नजरको पलकैमा दुई चार महिना।
कसरी सिकाउनु त पहिला?
त्यत्तिकै नाच्नु भइरहेको
दुई चार दुई चार
Free dance, free dance. म यो खिचेर टक्क घुम्दा नाचिरहनु है। 1 2 3।
यस्तो
यता पो हल्लिन्छ आफ्नो।
दुई चार
सुन हजुर तिमीले लन्डनमा।
तिमीलाई लन्डनमा।
Thank you so much तपाईँहरूको यो भावुक नृत्यको लागि। 3.4 किलोमिटर बाँकी छ माथिसम्म चाहिँ। रात परिसक्यो, अब साँझ परिसक्यो।
रात परिसक्यो गाइस, सबजना टर्च बालेर
तिनीहरू त आँखा देख्दैन हामी देख्छ।
त्यो चाहिँ यस्तो छ, पर चाहिँ पुरा ठाडो भिर छ।
ठाडो भिड, त्यो ढुङ्गा माटो मात्र के है।
हो
पहाडमा एउटा गुप्त गुप्त छ, अलिक उज्यालो उज्यालो हुँदै खानुपर्छ है।
हो,
ए कति खाने यार, दिदीलाई त भोक लाग्न लागिसक्यो रे।
कस्तो भइरहेछ तिम्रो यात्रा?
औ एकदम होइन, एकदम एकदम जिन्सेको यस्तो होइन। पहिला पहिला अब मेरो अब ड्याडीको घर पनि एकदम अग्लो ठाउँमै छ, माथि दुर्लुङ खोलादेखि हिँडेर जाँदा खासै 3 घन्टा जति 4 घन्टा जति हिँड्थ्यो, 2-3 घन्टा हिँड्थ्यो। तर अहिले चाहिँ अलिकति त्यहाँ पनि ठाडै छ कि तलको त्यो दुर्लुङ खोलादेखि माथि बाबुको घर जानलाई झ्याप्लेमा। अनि त्यस पछाडि अनि अब स्कुल ब्याग तेर्सो थियो नि त, तेर्सो खासै टाइम लागेन। तर यो चाहिँ अब कस्तो कस्तो बाटो के, बाटो खराब के, माटो अब नेपालको त माटो ढुङ्गाहरू
कोही न कोही त होला नि त
हो
है, कोही न कोही त होला नि भनेको
कहाँ
मतलब नबसिकन जाने
हुन्छ नि कति।
यिनीहरू नै छ जस्तो यो टर्च बाल्दा हाची च्याउमा बस्नु पनि सक्छ यिनीहरू। माथि चाहिँ तल कस्तो जस्तो लाग्यो भने मलाई चाहिँ यो काठमाडौँ अनि माथि चाहिँ त्यो फुलचोकी डाँडाहरू जस्तो लाग्यो कि।
हो,
हामी चाहिँ फुलचोकी डाँडा जस्तो गएर अब माथि चाहिँ तल उयस मात्रै।
है। म एक्लो भएँ,
तपाईँले केही भन्न चाहनुहुन्छ?
तिमी नआएर हामीलाई शून्य शून्य भयो।
हामीलाई नभन्नु न, हामीलाई पनि हो, तर तपाईँलाई चाहिँ कस्तो भयो त?
हामीलाई मलाई अलिअलि कस्तो कस्तो फिल भयो।
हस्, धन्यवाद।
चार्ज पुऱ्याउनु पर्छ। हजुरको उसमा चार्ज छ नि है दिदी? गर्नुपर्छ नत्र भए त अनि भोलि आज मात्रै खिच्या खिच्या हुन्छ नि त भोलि।
आजको हाम्रो गाइड जस्तो चाहिँ दिदी हुनुहुन्छ होइन, पहिला माथि पुगेर अनि चट्ट बसेर हामीलाई यता यताबाट आइजाऊ भनेर बोलाउँदै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ।
कि दुईजनै बस्नु खिचे छैन, खिच्न लाएर के हो र अनि दुइटै बाटो लाएर एउटा खिचौँ न त नि फोटो।
राति भइसक्यो, बत्ती बालेर चाहिँ यात्रा।
ए देखिरहेको छ पर।
ल तल तल चाहिँ सहर देखिन थाल्यो। यो चाहिँ हामी आएको बाटो हो। अस्मिताको अनुहारमा देखाइदिनुहोस् त लाइट चाहिँ।
यिनीहरूलाई
यहाँ चाहिँ सब यसरी लाइन बसेर गइरहेछन्। दिदी कस्तो लागिरहेछ?
खतरा रमाइलो भइरहेको छ, हेर्नु के जस्तो आर्मी जस्तो देखिरहेको छ।
कालो हुनुहुन्छ दिदी पुरै। आमामा।
हामी नेपाली माओवादी, हामी माओवादी।
म चाहिँ होइन,
ल हामी चाहिँ यहाँ पुग्यो अब होइन, राति भइसक्यो।
कङ्ग्रेस हो तिमी? तपाईँ?
म काङ्ग्रेस,
तपाईँ
किनभने शाखा सन्तान काङ्ग्रेस।
पाइ के पायो बाल्दा बाल्दा थाकिसक्यो।
गाइस हामी चाहिँ 8 स्टेसन आइपुग्यौँ। अहिले चाहिँ बेलुकाको 7:45। हेर्नुहोस् है त, 8 आइपुग्यौँ। हालत चाहिँ अब ठिक ठिकै छ, त्यस्तो साह्रो गाह्रो भएको छैन। अब we just not I'm just we are very strong. So दिदी त अब हाम्रो अब लिडरै हुनुभयो।
गाइस, तपाईँहरूलाई चाहिँ नि फुजीसान चढ्नु भएर कस्तो फिल भइरहेछ?
एकदम राम्रो फिल भइरहेछ होइन,
मान्छेभित्र सुतिरहेको क्या।
कस्तो भइरहेछ?
राम्रो फिल भइरहेछ।
कस्तो राम्रो भन्नाले?
थकाइ 1% पनि लागेन, 1% पनि लागेन, एकदम एक्साइटेड छ।
ओहो,
अलिकति सास फेर्न चाहिँ गाह्रो भएको थियो, अहिले चाहिँ अलिकति रिकभर भयो। बस्यो कि रिकभर हुन्छ, फेरि हिँड्यो कि गाह्रो हुन्छ।
भनेपछि तपाईँलाई यो सजिलो लाग्यो होइन?
अस्मिता सान कस्तो फिल भइरहेछ?
बिस्तारै मान्छे भित्र सुतिरहेको छ।
यता यता यता। अस्मिता सान कस्तो फिल भइरहेछ?
मलाई एकदम एक्साइटेड, तर कस्तो कस्तो खुट्टा दुखे जस्तो फिल भयो।
अब भोलि ठिक हुन्छ, भोलि मास भात हानेपछि ठिक हुन्छ।
ल हाम्रो
ध्रुव सान हजुरलाई कस्तो फिल भइरहेछ फुजीसान चढ्नु भएर?
खतरा रमाइलो दिदी हजुर, तपाईँले दिनुभएको चुइङगम यहाँ जिन्दगी दिइरहेछ मलाई।
ल ठिक छ, अब धेरै छैन, अब हामी गामबत्ती गरेर चाँडै पुग्छौँ है।
कति मिटर बाँकी छ? 600।
अब 600 मिटर मात्रै बाँकी छ। यहाँबाट चाहिँ हेर्नु यस्तो खतरा भ्यू देखिरहेछ होइन, वाउ। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू। तपाईँले स्वर्ग हेर्न चाहनुहुन्छ भने चाहिँ एकपटक फुजीसान आउनुहोला भनेर भन्ने।
3 घन्टा लाग्छ
फुजीसान चढ्नेहरूको हालत हेर्नुहोस् है गाइस। अब खानु म उमे खान्छु है। खाऊ खाऊ, म उमे खान्छु।
खानु।
हेलो गाइस, हामी चाहिँ अब ज्याकेट स्याकेट लगाएर 2100 मिटर माथि आइपुगिसकेको छ है। ज्याकेट स्याकेट लगाएर यस्तो बाटोमा हजुर खाना खाइछौँ। गाह्रो छ, 9 बज्न लाग्यो, अझै 2-3 मिनट लाग्छ, ए 2-3 घन्टा लाग्छ हजुर। अब चाहिँ यहाँबाट 500 किलोमिटर बाँकी छ।
यो देखाउन, यो यही देखाइदेऊ न।
ल उता देखाउँछ।
ल है, अब चाहिँ माउन्ट फुजी 3250 यहाँ 3250 मिटर बाँकी छ। यहाँ हुनुहुन्छ अस्मिताजी दिदी हुनुहुन्छ। त्यसपछि खतरै चिसो चाहिँ भइरहेछ होइन।
कतिचोटि हेलो गर्नु यो एउटै भ्लगमा आउने हो क्या?
अनि टोकियोमा हुनुहुन्छ यतिखेर।
के हुँदैन, यो वाला हालो भनेको अर्कै हालो हुन्छ।
ए अर्कै हो।
अनि 3250 मिटर माथिको हेलो हो यो।
अब भोलि
सानै अर्कै हो नि।
अनि उता हुनुहुन्छ फेरि शेर्पेनी दिदी। काम गर्ने के छ त तपाईँको हालखबर अहिलेसम्म? लासो दासी धेले दिनु पऱ्यो, दिनुहोस् त ठ्याक्कै। ल
कतिको कफी रे?
हजारको दुईवटा
1000को कफी, दुईवटा कफी उहाँले खाँदै हुनुहुन्छ। अनि यता पनि दिदीले खाँदै हुनुहुन्छ।
पनि खान्छु।
500को कफी त मिठो रहेछ है, इन्स्टान्ट हो त्यो पनि।
कति बज्यो?
हामी चाहिँ
10:40 हुन लागिसकेको छ।
10:40 भयो है। यस्तो गनाउने थ्याट, मेरो त आँखा सबै सुनिसक्यो।
लगातार हिँडे हिँडेछौँ भने, लगातार हिँडे हिँडेछौँ भने
लगातार हिँड्दै हिँड्दैछौँ।
2 बजीदेखि 8-9 घन्टा भयो त यार हिँडेको पनि।
2 बजेदेखि हिँडेको, अझै पनि 400 त बाँकी, 400 नै भएको छैन, 3400 जति भयो होला, अझै होला यार 400 जति। लास्टै गनायो है एकदम। त्यो टोइलेटको चाहिँ एकदम अव्यवस्थित रहेछ है। स्टेसै पछि पैसा तिर्नुपर्ने टोइलेट चाहिँ युज गर्ने बेला। सो एकदम गाह्रो छ। यति हेर्दा पनि 10 मिनट पनि पुग्दैन यार। बाटो घुमाउँदा क्या फुजीसान त हेर्दा त सिधै पुग्छ जस्तो लाग्थ्यो।
ठ्याक्कै 450
Oh my God.
Metre बाँकी। के गर्नु, 15,000को लोभले गाह्रो छ स्थिति। कहाँ भन्नुहुन्छ हुन्छ अब यो ठाउँमा हो। अनि
मैले चाहिँ 5000 तिरेर हिँडेको छु क्या यहाँ त।
उहाँ चाहिँ
5000 तिरेर यत्तिको शीत परिरहेको
फेरि यो 1 लाखको the north face,
लगाएर अनि सानै ठुलो
1 लाखको नर्थ फेस लगाएर शीत परिरहेछ सुरुरु। केही मतलब छैन तर उहाँलाई। तर उहाँको स्पेसल मान्छे नआएकोले पनि हुनसक्छ। यो चिसो म थामिदिन्छु भनेर उहाँले। यहाँ छु होइन, सबजनाको भिडियो गरिरहेको छु। सविता सान हेलो।
म Savita नै हो है, गाइस, कन्फ्युज हुनु पर्दैन, ओके।
Good morning. Hello hello. अब चाहिँ 12:04 भयो साथीहरू, माथि लाग्नुभयो के
हेरेर प्रिपेरेसन गरेर आउनु
यो चाहिँ अब 15,000को लोभले साथी अब यस्तो ढुङ्गाको छेउमा बाटो तल यस्तो छ, यामानासी सहर तल त्यस्तो, यहाँनिर साथीको हालत यस्तो छ। हेलो साथी,
नगर यस्तो।
अब उहाँ अर्को साथी लफ्राकै पर्नु
5,000 तिरेको मैले त
एक लाखको ज्याकेट,
1 लाखको ज्याकेट लगाएर
1 लाखको ज्याकेट किन्ने मान्छेले 15,000 तिर्ने।
1 लाख
15,000 तिर्थेँ गाइस होइन। मलाई लोभको कुरा होइन, लास्टै टोयलेट गर्नु आउँदो रहेछ, त्यही भएर।
बस कारण त्यता हो। अब पैसै नहुने चाहिँ दिदी र म हो।
हो है, हामी त
दिदी पनि धनी हुनुहुन्छ, मै हो पैसा नहुने चाहिँ।
मेरो पैसा नभएर यसरी हो।
दुईजना उभिरहेको छौँ हामी, के गर्नु, 1 लाखको ज्याकेट भए चाहिँ सुत्नु हुन्थ्यो। सविता
हामीसँग त्यस्तो पनि भएन।
हामीसँग त्यस्तो नि भएन। अर्को साथीमा करक करक गर्दै अहिलेको लागि यो चाहिँ राति 1:10को स्थिति, 1:20को स्थिति हो। साथीहरू सिधै एकदम हँसिलो रसिलो हुनुभयो चाहिँ हाम्रो दिदी एकजना मात्रै अहिलेसम्म।
टपमा पुग्न 10 देखि 15 मिनट है, 10 देखि 15 मिनट लाग्छ। एकदम सेमाई बाटो छ है, यस्तो भइरहेको छ हेर्नुहोस्। टपतिर नि मान्छेहरू छ। हेलो गाइस, फाइनली हामी टपमा पुग्यौँ। 3:20 भयो है। अब चाहिँ हामी के अरे सनराइजको वेटिङमा छौँ। हजुरहरूलाई पनि सनराइज देखाउँछु। मेरो चाहिँ एकदम धेरै टाइछौवारी भयो। कस्तो राम्रो भगवान, it's like a heaven.
Okay,
Okay, हामी चाहिँ अहिले फुजिसानको टपमा छौँ। फोटो सेसन कार्यक्रम सबै सक्यो, भिडियो सेसन सबै कार्यक्रम सक्यो। आज एकदम रमाइलो भयो। यहाँ चाहिँ करिब करिब हामीले कति घन्टा चाहिँ बितायौँ होला?
देखाउनु वरिपरि के के छ।
3 घन्टा, 3 आवर्सभन्दा एबोभ 3 आवर्स चाहिँ बितायौँ होइन।
बढी भइसक्यो कहाँ, 4 घन्टा भयो नि।
एकदम रमाइलो, एकदम एडभेन्चर चाहिँ हो, एकदम वाउ क्या, एडभेन्चर चाहिँ वाउ भयो होइन। मेरो एक्सपिरियन्स चाहिँ
यता देखाइदिउँ। दिदी कस्तो लाग्यो आज हजुरलाई?
यस्तो दामी लाग्यो होइन, यस्तो दामी लाग्यो होइन। जस्ट लाइक
मैले खिचेको फोटो चाहिँ कस्तो लाग्यो हजुरलाई भन्नु?
खतरा छ।
आजदेखि तपाईँ
सविता सानले खिचेको फोटो चाहिँ सविता सान हो।
म रिसाएको छैन, हात खुट्टा कामेर।
अस्मिताले त अब अस्मिता त पहिले रिजेक्ट भइसक्यो, सुरुवात नै नभइकन। ल ठिक छ, आजको लागि चाहिँ एकदम रमाइलो भयो। अब हामी यहाँबाट तल झर्छौँ। ओके,
ओह्रालोको डिसेन्ट बाटो चाहिँ ओ my God यस्तो छ है, बाफ रे बाफ, यस्तो यो बाटो हिँड्नुपर्ने छ। मास्क चाहिँ खाना राजु। हामी अब यस्तो ठाडो बाटो हिँडेर आएको, उहाँ पर पुग्नु छ यार हामीलाई। डेन्जर के हो यस्तो फुजीसान त बाफ्रे बाफ। हिजो चढेको हेर्नु न त्यहाँ, हिजो चढेको बाटो देखाउनु,
दुई शब्द हो,
त्यो बाटो चढेको हिजो हामी।
अनि त्यही मोबाइल कस्तो गाह्रो भइरहेछ।
एकदम रमाइलोसँग। उहाँ अझै पनि एनर्जेटिक फुल 100%।
疲れました。
फेरि दुईचोटि चढ्छु भन्ने एकदम एनर्जी बोकेर आइरहनु भएको छ। दिदी झन् 5चोटि हानिदिन्छु म यो फुजी भनेर। उहाँ साथी चाहिँ 7चोटि हो है।
त्यति केही होइन भन्नु।
फुजी त केही होइन, माउन्ट एभरेस्टको मान्छे हो नि तिमी।
अब फुजीसान चढ्ने बेला चाहिँ एकदमै एनर्जी, एकदम आफ्नो शरीर चाहिँ कतिको बलियो छ भनेर चाहिँ सोचेर मात्र गर्नु होला। खासमा 3000 कति अरे 3700 होइन 70 मिटर भए पनि एक्चुली चढ्नुपर्ने चाहिँ हामीले 6000 भन्दा पनि बढी चाहिँ चढ्नुपर्छ। अलिकति सिधा गरेर क्यामेरा। अब हामी फाइनली यहाँ A5 स्टेसनमा आइपुगेका छौँ। अब आज यो फुजीसानको भ्लगलाई चाहिँ यही इन्डिङ गर्छौँ। See you next time. Bye bye.